दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द। समय अवधिभर हामीसँगै रहनुहोला। आज माघ 20 गते मंगलबार। आज दिनभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, विशेष गरी निर्वाचन लक्षित आजका गतिविधिबारे जानकारी मात्रै। अब एक महिना यानि कि 30 दिन मात्रै बाँकी रहँदा के कस्तो तयारी गर्दैछन् दल र सरकार, यसबारेमा विशेष अपडेट रहनेछ। दर्शकवृन्द, रासोपा विरुद्ध एकजुट पुराना दल मैदानमा एक्लो भयो रासोपा। आचार संहिता उल्लङ्घन, सामाजिक सञ्जाल र मिथ्या सूचनामा निगरानी गर्दै सरकार। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा तोकिएन पेशी, माघ 28 गतेका लागि साधारण तारिक। स्थानीय भाषा बोल्न र वेशभूषा लगाउन उम्मेद्वारहरूबीच जारी प्रतिस्पर्धाको अर्थ र असर। बालेन शाहसँग डराए केपी शर्मा ओली। चुनाव जित्न काङ्ग्रेसले समाउने नेकपा र राप्रपासँग गरी सहकार्यको प्रस्ताव। निर्वाचनको एक महिना अघि देशभर सेना परिचालन। 79,727 सैनिक फिल्डमा खटिँदै। चितवन क्षेत्रमा 2मा रवि लामिछानेलाई चुनौतीका चाङ। दुवै रोजगारीमा नयाँ झन्झट अब हुन सक्छ, दुवैजना पनि निकै गाह्रो। ससुरालीमै गएर 21 वर्षीय श्रीमतीको बेबस रूपमा हत्या अनि आफूले पनि घाँटी रेटेर गरे आत्महत्या। मनोनयन दर्ता गरेको 15 दिन बितिसक्दा पनि आफ्नो निर्वाचन क्षेत्रमा देखिएनन् रवि लामिछाने। फ्याक्ट चेक ओलीको म र एमाले पराजित भए चुनावको परिणाम अस्वीकार हुन्छ भनेका हुन्। यसबारेमा पनि विस्तृत जानकारी आजको समाचारमा। नेताहरूले तलब खाएर नभई भ्रष्टाचार गरेर देश कमजोर भएको बालेन शाहको भनाई। निर्वाचनमा 2000 भन्दा बढी कर्मचारी परिचालन हुने, हिमाली जिल्लाका हिमपात भएको खण्डमा दोस्रो चरणमा निर्वाचन हुन सक्ने प्रधानमन्त्री सुशीला कार्कीको आशय। काठमाडौँ महानगरको भिआइपी लिफ्ट सुनिता डंगोलको निर्देशनमा सबैका लागि आजदेखि खुला। जेनजी सहित परिवारलाई झण्डै 12 करोड अनुदान सहित संगठन सदस्यलाई एमाले मुख्यालयबाट फोन। कमरेड तपाईँको क्षेत्रमा पार्टीको अवस्था कस्तो छ? काङ्ग्रेसमा विवाद कायमी, टिकट पाउने घर दैलोमा, नपाउनेलाई अझै पनि सर्वोच्चको आश। काठमाडौँमा डोजर चलाउनु रहर होइन, सुकुम्बासीलाई बाढीबाट जोगाउने प्रयास थियो बालेन शाहको भनाई। र झापा 5मा बालेनको अभियान तीव्र, प्रत्यक्ष जनसंवादका लागि गाउँ गाउँ जाँदै ओलीको मुटु हल्लियो। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागू। जेनजी आन्दोलनको म्यान्डेट अनुसार आफूलाई रूपान्तरण र पुस्तान्तरण गरेर चुनावमा होमिएको सबैभन्दा पुरानो दल नेपाली काङ्ग्रेस अझै दुई चिरा छ। चुनावी माहौल गरमराउँदै गर्दा काङ्ग्रेस एक ढिक्का हुन नसक्दा त्यसको असर परिणाममा देखिने पक्का छ। विशेष महाधिवेशन मार्फत गगन थापाको नेतृत्वमा नयाँ कार्यसमिति गठन गरेर पार्टी चुनावमा होमिँदा निवर्तमान सभापति शेरबहादुर देउवा पक्ष भने अझै विशेष महाधिवेशनलाई अस्वीकार गरिराखेको छ। निर्वाचन आयोगले थापा नेतृत्वको नेपाली काङ्ग्रेसलाई मान्यता दिएपछि यो मुद्दा हाल सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेको छ। तर कानुनी विवाद यथावत राख्दै देउबा पछि पनि निर्वाचनमा त होमिएको छ, तर सुस्त गतिमा। विशेष गरी निवर्तमान सभापति शेरबहादुर देउबा चुनावप्रति मौन छन्। जबरजस्ती नेतृत्व छान्नु पर्दाको आक्रोश, पीर, चिन्ता भए पनि 5 माघसम्म देउबा डडेलधुराबाट चुनाव लड्न इच्छुक नै देखिन्थे। तर सभापति गगन थापाले उनलाई टिकट नै दिएनन्। अन्तिम पटक चुनाव लड्ने चाहनामा रोक लागेसँगै उनले न चुनावबारे सार्वजनिक अभिव्यक्ति दिएका छन्, न त पार्टीका लागि भोट नै मागेका छन्। सर्वोच्च अदालतबाट पार्टी सत्तामा फर्किने देउबा समूह आशावादी छ भने प्रतिनिधि सभा पुनर्स्थापना हुन सक्ने झिनो आशा पनि कायम राखेको छ। टिकट वितरणमा देउबा समूह धेरै कटौतीमा परेपछि अन्य नेताहरू पनि थापा नेतृत्वको न विरोध गर्न सकिरहेका छन्, न त पार्टीलाई सहयोग गर्न सकिरहेका छन्। टिकट पाएकाहरू चुपचाप चुनावमा खटे पनि टिकट नपाएकाहरू आफ्नो जिल्ला गएका छैनन्। संसदीय दलको नेता हुँदै प्रधानमन्त्री बन्ने लक्ष्यसहित अगाडि बढेका सभापति गगन थापाले संसदीय दलमा देउबा पक्षलाई थोरै संख्यामा टिकट दिएका छन्। 165 क्षेत्रमध्ये देउबा पक्षका 32 जनालाई मात्रै उम्मेद्वार बनाइएको छ। त्यसैगरी शेखर कोइराला पक्षधरलाई 13 जनालाई मात्रै उम्मेद्वार बनाइएको छ भने थापाले आफू पक्षधर 120 जनालाई उम्मेद्वार बनाएका छन्। नेपाली काङ्ग्रेसमा यसअघि गुट, उपगुट र व्यक्ति पछि भागबण्डामा टिकट वितरण हुने गरेकोमा यसपटक थापाले देउबा र शेखर कोइराला पक्षलाई साइजमा राखेका छन्। नेतृत्व परिवर्तनले पार्टीमा ल्याएको असन्तुष्टि र बिना गठबन्धन चुनावमा जाँदा विगतमा पहिलो दलका रूपमा रहेको नेपाली काङ्ग्रेसको विरासत जोगाउनु पर्ने चुनौतीमा थापा नेतृत्वको कार्य समितिलाई छ। सँगसँगै नयाँ दलहरूप्रति देखिएको जनलहर पनि नेपाली काङ्ग्रेसको अर्को चुनौतीको पहाड खडा भएको छ। सतहमा हेर्दा शीर्ष तहमा मात्रै विवाद भए जसो देखिए पनि नेपाली काङ्ग्रेसको जिल्ला तहसम्म पनि एकता हुन नसकेको स्वयं काङ्ग्रेसका नेता कार्यकर्ताहरूले बताउन थालेका छन्। काङ्ग्रेस सभापति गगन थापाले बारम्बार पार्टीका औपचारिक फोरमहरूमा चुनाव अघिको गठबन्धनको विरोध गर्दै आएका थिए। सभापति बन्नु अघि नै महामन्त्रीको हैसियतमा पनि उनले महासमितिदेखि केन्द्रीय समिति बैठकसम्म चुनाव अघिको गठबन्धन नगर्ने प्रस्ताव लगेका थिए। सभापति हुनासाथ उनले कतै गठबन्धन नगरी 165वटै निर्वाचन क्षेत्रमा उम्मेद्वार उठाएका छन्। सबै दल एक्ला एक्लै चुनाव लडे नेपाली काङ्ग्रेसले बहुमत ल्याउने थापाको पुरानो आकलन यसपटक कति सार्थक हुन्छ भन्ने चुनावको नतिजापछि पक्कै पनि थाहा हुनेछ। मोरङ 6बाट उम्मेद्वार बनेका डा शेखर कोइरालाले मतदाता फकाउँदै घर घरमा चिठी पठाउन थालेका छन्। काङ्ग्रेसका शीर्ष नेताले मतदातालाई घर घरमै चिठी पुर्याउनुलाई चासोका साथ हेरिएको छ। उनले भ्रष्टाचार निर्मूल नगरी विकास सम्भव छैन भन्ने आफ्नो मान्यता रहेको बताउँदै त्यसका निम्ति आफूलाई भोट दिन उनले घर घर चिठी पठाएर आग्रह गरेका छन्। उनले नयाँ पुस्ता सबै दल भोट माग्न आउने भन्दै राष्ट्रियता र लोकतन्त्रको रक्षार्थ नेपाली काङ्ग्रेसको इतिहास सम्झेर भोट हाल्न मतदाताले आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सरकारले जेनजी आन्दोलनमा ज्यान गुमाएर शहीद घोषणा गरिएकाका परिवारका लागि झन्डै 12 करोड रुपियाँ वितरण गर्ने भएको छ। जेनजी शहीद परिवार कल्याणकारी समाजका लागि 11 करोड 90 लाख 28 हजार रुपियाँ अनुदान रकम वितरणको प्रस्ताव अर्थ मन्त्रालयमा पुगेको छ। पुस 21 गते बसेको मन्त्री परिषद बैठकले कल्याणकारी समाजका लागि कल्याणकारी कार्यक्रम सञ्चालन गर्न रकम उपलब्ध गराउने निर्णय गरेको थियो। सो निर्णय अनुसार सोमबार शहीद परिवारलाई वितरण गर्ने रकम सहितको कार्यक्रम खाका अर्थ मन्त्रालयमा प्राप्त भएको बुझिएको मन्त्रालय उच्च स्रोतले जनाएको छ। पहिला प्रचलित कानुन अनुसार उपलब्ध गराउने निर्णय क्याबिनेटले गरेको थियो, तर जीवन निर्वाह भत्ता कर्मचारीले तलब पाए जसरी पाउनुपर्ने माग जेनजीहरूको थियो। त्यसपछि फेरि मन्त्री परिषद बैठकले अनुदान रकम दिने भनेर निर्णय गर्यो। अहिले रकमसहित त्यही कार्यक्रमको खाका सोमबार अर्थमा पेश भएको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा 76 जनाको मृत्यु भएको थियो। तीमध्ये 42 जनालाई सरकारले शहीद घोषणा गरेको छ। शहीद घोषणा गरिएका परिवारलाई सरकारले 10 वर्षसम्म मासिक 21,800 रुपियाँको दरले वितरण गर्ने गरी तयारी थालेको छ। प्रत्येक वर्ष चाडबाड भत्तासहित 13 महिनाको सुविधा जेनजी शहीद परिवारले पाउनेछन्। 42 जना शहीद परिवारलाई मासिक 21,800 रुपियाँ 13 महिनासम्म उपलब्ध गराउँदा 11 करोड 90 लाख 28 हजार रुपियाँको हिसाब किताब आएको मन्त्रालयले जनाएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। निर्वाचन आचार संहिता अनुगमन कार्यालय झापाले एक विज्ञप्ति निकाल्दै सामाजिक सञ्जालको प्रयोगमा कडाई गर्दै मतदाताको गोपनीयता भङ्ग हुने खालका प्रश्न सुन्न निषेध गरेको छ। झापा क्षेत्र नम्बर 5 आगामी निर्वाचनको एपिसेन्टरका रूपमा चर्चामा छ, जहाँ पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र काठमाडौँका पूर्व मेयर रासोपा वरिष्ठ नेता बालेन बीच कडा टक्कर हुने देखिएको छ। फेसबुक, युट्युब लगायतका प्लेटफर्ममा कुन उम्मेद्वार वा चिन्हमा मतदान गर्नुहुन्छ भनी प्रश्न सोध्नेहरू बढेपछि निर्वाचन आयोगले कडाई गरेको हो। यस्ता प्रश्नले आचार संहिता उल्लङ्घन हुने भन्दै आइन्दा यस्तो कार्य गर्नेलाई कानुनी कारबाहीको चेतावनी समेत दिएको छ। यसका साथै निर्वाचन आयोगले उम्मेद्वारको खर्चको सीमा, सामाजिक सञ्जालमा गरिने विज्ञापनको पनि सूक्ष्म निगरानी गर्ने नीति लिएको छ। निर्वाचन आयोगले यो नयाँ र कडा व्यवस्थाले विशेष गरी सामाजिक सञ्जालमा ठूलो प्रभाव रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र रासोपाका नेता बालेन शाह जस्ता उम्मेद्वारहरूलाई चुनौती थपेको छ। ओलीको सङ्गठित डिजिटल प्रचार, मेम शैलीको व्यङ्ग्य र भाइरल मेकानिजममाथि निगरानी बढ्दा उनको परम्परागत अनलाइन उपस्थितिमा धक्का लाग्न सक्छ। त्यसैगरी बालेन शाहको अर्गानिक लहर र समर्थकहरूले गर्ने स्वतन्त्र प्रचार प्रसारलाई पनि उम्मेद्वारकै खर्चमा गणना गरिने भएपछि कानुनी जोखिम बढ्ने सम्भावना बढी देखिएको छ। निर्वाचन आयोगले अहिलेसम्म निर्वाचन आचार संहिता उल्लङ्घन गरेको आरोपमा बालेन लगायत 21 जना व्यक्ति तथा सङ्घ संस्थासँग स्पष्टीकरण सोधिसकेको छ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले केन्द्रीय आचार संहिता अनुगमन समितिमा परेका उजुरीमध्ये 21वटा उजुरीमा सम्बन्धित व्यक्ति तथा सङ्घ संस्थासँग स्पष्टीकरण सोधिएको जानकारी दिए। उनले स्पष्टीकरण सोधिएका 21 मध्ये 12वटाबाट जवाब प्राप्त भइसकेको र बाँकीको जवाब आउने क्रम रहेको बताएका छन्।
भट्टराईका अनुसार निर्वाचन आयोगले आचार संहिता उल्लङ्घनका घटनाको अध्ययन र विश्लेषण गर्न कार्यदल गठन गरेको छ। कार्यदलले सोधिएको स्पष्टीकरण जवाब पठाएकाहरूलाई कारवाही गर्ने वा नगर्ने निर्णय गरेर केन्द्रीय आचार संहिता अनुगमन समितिमा सिफारिस गर्ने भएको छ। नियतवश आचार संहिता उल्लङ्घन भएको पुष्टि भएमा आयोगले कारवाही गर्ने उनको भनाइ छ। निर्वाचन आयोगले आचार संहिता कार्यान्वयनका लागि जिल्ला स्तरमा पनि अनुगमन व्यवस्था गरेको छ। आर्थिक पक्षको अनुगमनका लागि सम्बन्धित जिल्लाको कोष तथा लेखा नियन्त्रण कार्यालय प्रमुखलाई र अन्य विषयको अनुगमनका लागि सहायक प्रमुख जिल्ला अधिकारीलाई लागि जिल्ला आचार संहिता अनुगमन अधिकृतको जिम्मेवारी दिएको छ। निर्वाचन आयोगले डिजिटल माध्यमबाट मिथ्या सूचना प्रसारण गर्नेलाई पहिचान गरी कारवाही गर्न सिफारिस समेत गरेको छ। आयोगको निर्वाचन सूचना सम्प्रेषण तथा समन्वय केन्द्र EIDC अन्तर्गतका निकायहरूले मिथ्या सूचना प्रवाह गर्नेहरूको पहिचान गरेको प्रवक्ता भट्टराईले बताएका छन्। उनका अनुसार गलत सूचना, मिथ्या सूचना र घृणास्पद अभिव्यक्ति जस्ता हानिकारक सूचनाहरू फैलिरहेको छ। हानिकारक सूचना फैलाउने 120वटा सामग्री विद्युतीय कारोबार ऐन 2063 अनुसार कारवाहीका लागि नेपाल प्रहरीको साइबर ब्युरोमा पठाइएको छ। त्यस्तै 6वटा सामग्री दूरसञ्चार प्राधिकरण ऐन 2052 अन्तर्गत नेपाल दूरसञ्चार प्राधिकरणमा 15वटा प्रेस काउन्सिल ऐन 2048 अन्तर्गत प्रेस काउन्सिल नेपालमा र निर्वाचन आचार संहिता 2082 उल्लङ्घन सम्बन्धी 34वटा सामग्री केन्द्रीय आचार संहिता अनुगमन समितिमा पठाइएको छ। निर्वाचन आयोगको कल सेन्टरमा हालसम्म 1677वटा प्रश्न प्राप्त भएका छन्। तीमध्ये सबैभन्दा बढी मतदाता नामावली सम्बन्धी 906वटा प्रश्न रहेका छन् भने आचार संहिता सम्बन्धी 135, मतदाता शिक्षा सम्बन्धी 61 र अन्य विषयका 575वटा प्रश्न आएका छन्। यसबाट निर्वाचनमा हुन सक्ने भ्रामक सन्देश र सङ्गठित सूचना प्रवाहलाई रोक्न निर्वाचन आयोगले मेटा, टिकटक र एक्स ट्विटर जस्ता ठूला प्रविधि कम्पनीहरूसँग पनि सहकार्य गरेको छ। यसले निर्वाचन प्रचारको पुरानो शैलीलाई बदल्ने र डिजिटल प्लेटफर्मको प्रयोगलाई थप मर्यादित बनाउने लक्ष्य राखेको देखिन्छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका राजनीतिक रूपमा घेराबन्दीमा परेको छ। निर्वाचनको सम्मुखमा सबैजसो पुराना दलहरूले रासोपालाई सिद्धान्त र विचारविहीन भन्दै टिप्पणी गरिरहेका छन्। विगतमा ठूला दलहरूले रासोपामाथि सिद्धान्तविहीनताको आरोप लगाए पनि पछिल्लो समय साना दलले पनि रासोपामाथि सिद्धान्तविहीनताको आरोप लगाउन थालेका छन्। नेकपा माओवादी केन्द्रका महासचिव नेत्रविक्रम चन्दले पनि रासोपामाथि सिद्धान्तविहीनताको आरोप लगाएका छन्। विपक्षले रासोपामाथि विचार केही नभई व्यक्ति भए हुन्छ भनेर पुँजीवाद संस्कार अङ्गीकार गरेको आरोप लगाउने गरेका छन्। रासोपा आगामी निर्वाचनपछि बहुमतका साथ सरकार बनाउने रणनीतिमा छ। रासोपाले निर्वाचनमा पार्टीको एजेन्डा सार्वजनिक गरि नसके पनि उसले देशव्यापी रूपमा चुनावी अभियान र सभा गरिराखेको छ। यस्तोमा रासोपाप्रति देशव्यापी लहर नै चलेको छ। तर यो माहौलपछि त पुराना र ठूला दलहरू नै रासोपाको घोर विरोधमा उत्रिएका छन्। नेपाली कांग्रेसका सभापति गगन थापाले रासोपा लक्षित टिप्पणी गर्दै उनीहरू निर्वाचन जित्ने प्रयोजनका लागि मात्रै आएको दावी गरेका छन्। यस्तोमा उनले प्रश्न गरेका छन्, नयाँको परिभाषा चुनाव जित्नु मात्रै हो। उता नेकपा एमाले पनि विगतदेखि नै रासोपाको विरोध र आलोचना गर्दै आइरहेको दल हो। उसले पनि रासोपालाई सिद्धान्तविहीनताको आरोप लगाउँदै आएको छ। ओली यतिमा मात्रै रोकिएका छैनन्। उनले रासोपालाई अराजकता र विध्वंसकर्ताको समेत आरोप लगाउने भएका छन्। यो अवस्थामा आगामी निर्वाचनमा रासोपासँग प्रतिस्पर्धा नै नहुने ओलीको दावी छ। त्यस्तै नेकपाका संयोजक प्रचण्ड समेत रासोपाप्रति निर्मम पेश भइराखेका छन्। विगतमा सद्भाव प्रकट गरिरहेका भए तापनि पछिल्लो समय भने प्रचण्ड पनि रासोपालाई सिद्धान्तविहीनताको आरोप लगाउन थालेका छन्। सबैजसो दलको यो अभिव्यक्तिहरूले रासोपालाई आगामी निर्वाचनमा पुरापुर घेराबन्दी गर्ने देखिन्छ। यद्यपि पुराना दलहरूप्रति रासोपाले अझैसम्म काउन्टर जवाब भने फर्काएको छैन। दलहरूको तयारी र अभिव्यक्ति हेर्दा आगामी निर्वाचन समग्रमा सबै दल भर्सेस रासोपा हुने नै देखिएको छ। देशका सबै दलहरू एकै ठाउँ र रासोपा एक्लै भए तापनि यतिखेर रासोपाको जनलहर र जनताले झन बहुमतका साथ रासोपालाई केन्द्रमा पठाउने सम्भावना देखिन्छ। किनकि देशैभरका दल रासोपामाथि लाए भने यो पक्कै पनि प्रतिशोध हो भनेर जनताले बुझ्नेछन् र देशैभरिबाट रासोपाको झन क्रेज बन्ने पक्का छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। बालीसँग डराए केपी शर्मा ओली माग्न थाले अब आफ्ना सारथीहरूको साथ। काङ्ग्रेस, एमाले र कम्युनिस्टको साथ प्रचण्ड ओलीले माग्न थालेको समाचार आइरहेका छन्। विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने प्रमुख दलका शीर्ष तहका नेतालाई चुनाव जिताउन केही निर्वाचन क्षेत्रमा सहकार्यको गृहकार्य भइराखेको छ। केही दलका बीचमा अघोषित रूपमा गठबन्धनको तयारी हुँदै गर्दा केही सिटमा अघोषित सहकार्य गर्ने छलफल भइराखेको छ। उम्मेद्वारहरू घर दैलोमा व्यस्त छन्। मतदाताका बीचमा पुग्ने र मत माग्ने कामले तीव्रता पाउँदा चुनावी सरगर्मी बढेको छ। विभिन्न क्षेत्रमा उम्मेद्वार केही शीर्ष नेताहरू नै पराजित हुने चिन्ता र चासो बढेको छ। शीर्ष तहका नेताहरू नै निर्वाचनमा पराजित हुने आशंकाका बीच सहकार्य गर्न आन्तरिक गृहकार्य गर्ने छलफल सुरु भएको छ। काङ्ग्रेस सभापति गगन कुमार थापा विशेष महाधिवेशनबाट नेपाली काङ्ग्रेसको सभापति भएका गगन कुमार थापा सर्लाही 4बाट उम्मेद्वार छन्। काठमाडौँ 4बाट गत निर्वाचनमा विजयी भएका थापा ठूलो जोखिम मोलेर सर्लाही 4बाट उम्मेदवारी दिए। 2079 सालको निर्वाचनमा सर्लाही 4बाट विजयी भएका स्वतन्त्र सांसद अमरेश कुमार सिंह यो निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट उम्मेदवारी दिएका छन्। 2079 सालको निर्वाचनमा नेपाली काङ्ग्रेसले टिकट नदिएपछि स्वतन्त्र उम्मेदवारी दिई विजयी भएका सिंहले यो निर्वाचनमा कडा टक्कर दिएका छन्। त्यसैगरी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली झापा 5बाट उम्मेद्वार दिएका नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई रासोपाका वरिष्ठ नेता बालेन शाहले चुनौती दिएका छन्। काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा गरेर रासोपाबाट बालेन शाहले झापा 5बाट उम्मेद्वार दिए। विगतमा ओलीले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपासँग अघोषित र अन्य दलहरूसँग घोषित गठबन्धन गर्दै झापा 5बाट विजय भएका थिए। यसपटकको निर्वाचनमा पनि ओलीले जसरी पनि विजय हुन घोषित र अघोषित गठबन्धनको प्रयास गर्दैछन्। स्रोतका अनुसार झापा 5मा नेपाली काङ्ग्रेसले सघाउने र सर्लाही 4मा नेकपा एमाले काङ्ग्रेसलाई सघाउने विषयमा मोटामोटी सहमति भएको छ। शेरबहादुर देउवालाई विशेष महाधिवेशन गर्दै सभापति हटाएर आफै सभापति भएका थापा निर्वाचनमा कसरी विजयी हुने भन्ने छलफलमा जुटेका छन्। रासोपाका उम्मेद्वार शाह चुनौती बन्दै गएपछि ओलीले नेकपा र राप्रपा सँग समेत यो निर्वाचन क्षेत्रमा गृह कार्यको प्रस्ताव सहकार्यको प्रस्ताव गरेका छन्। बदलामा झापा 3मा राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल र रौतहट 1मा नेकपाका उपसंयोजक माधव कुमार नेपाललाई सघाउन एमालेको प्रस्ताव छ। यो प्रस्तावमा राप्रपा नेकपा लगायतका दल पनि सकारात्मक रहेको र चुनावका सम्मुखमा औपचारिक रूपमा सहमति गर्ने दलहरूको तयारी रहेको छ। नेता माधव कुमार नेपालले पनि केही निर्वाचन क्षेत्रमा तालमेल गर्न जोडबल गरिराखेका छन्। प्रचण्ड र माधव कुमार नेपाललाई विजय गराउन एमालेका उम्मेद्वारहरूलाई डमी बनाउने र उता ओलीलाई विजय बनाउने नेकपाले आफ्ना उम्मेद्वारलाई डमी बनाउनेमा समेत छलफल चलिराखेको छ। यसैगरी सर्लाही 3बाट उम्मेद्वार दिएका नेकपाका नेता नारायण काजी श्रेष्ठलाई समेत विजय गराउनेमा शीर्ष नेताहरू बीच यतिखेर छलफल चलिराखेको छ, जसले गर्दा यतिखेर रवि लामिछानेको पार्टी रासोपालाई कुनै पनि हालतमा बहुमतबाट वञ्चित गर्ने गरी यी नेताहरूले सहकार्यका ढोकाहरू खोलिरहेका छन्। मात्रै अब एक महिना बाँकी रहँदाखेरि यतिखेर दलहरू आफ्ना चुनावी सरगर्मी बढाएका छन् र फागुन 21 गतेको निर्वाचनसम्म सबै दल मिलेर जाने र रासोपा भर्सेस पुरै सङ्गठन दलहरू एकठाउँ हुने सम्भावना देखिएको छ, जसले गर्दा रासोपासँग ठूला दलहरू आत्तिएका पक्कै छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सहकारी ठगी आरोपमा देशका 5वटा अदालतमा मुद्दा खेपिरहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको जित सहज भए पनि प्रश्नहरूको सामना भने धेरै गर्नुपर्नेछ। रासोपाले आफ्ना आधार क्षेत्र मान्दै आएको चितवन क्षेत्र नम्बर 2मा रवि लामिछाने तेस्रो पटक उम्मेदवारी वारिस नाम मार्फत दिँदै गर्दा उनी सहकारी ठगी सम्बन्धी मुद्दाको सुनाइको लागि वीरगञ्जमा रहेका थिए, जसले गर्दा वारिस नामा मार्फत उम्मेदवारी दर्ता गराउनु परेको पछिल्लो परिस्थितिमा प्रश्नहरूको सामना गर्नुपर्ने अवस्था देखिएको छ। चितवन क्षेत्र नम्बर 2मा रवि लामिछानेले तेस्रो पटक उम्मेदवारी दिएका हुन्। त्यहाँ नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टीले नयाँ उम्मेद्वारलाई मौका दिएका छन्। नेपाली काङ्ग्रेसले महिला अधिकारकर्मी तथा बालबालिकाको क्षेत्रमा 35 वर्षदेखि काम गर्दै आएकी मिना खरेललाई उम्मेद्वार बनाएको छ। काङ्ग्रेसकै अन्य उम्मेद्वार हुँदा असहयोग हुन सक्ने अवस्था रहे पनि खरेलका नाममा भने काङ्ग्रेसभित्र एकता छ। भरतपुर महानगरपालिका वडा नम्बर 4 घर भएकी खरेल जिल्लामा परिचित छिन्। काङ्ग्रेस उम्मेद्वार खरेलले सामाजिक क्षेत्रमा काम गरेको लामो अनुभवलाई राजनीतिक क्षेत्रमा जोडिएकी हुन्। नेकपा एमालेबाट युवा नेता अस्मिन घिमिरे उम्मेद्वार बनेका छन्। एमाले बागमती प्रदेश कमिटिका सदस्य घिमिरे रहेका घिमिरे जनवादी गायक हुन्। अनेरा सहयोगको राजनीति गरेका घिमिरे आफ्नो क्षेत्रका युवाहरूलाई परेको बेलामा सहयोग गर्न उद्धृत हुन्छन्। चितवन क्षेत्रमा 2बाट यसअघि उम्मेद्वार बनेका कृष्णभक्त पोखरेल र रामप्रसाद नेउपाने उम्मेद्वार बन्न तयार नभएपछि नेकपा एमाले युवा नेता घिमिरेलाई निर्वाचनमा उठाएको हो। घिमिरेले चितवन 2 का भएका कारण पनि रविका लागि चुनौती बनेका छन्। नेपाली कम्युनिस्ट पार्टीले प्रताप गुरुङलाई उम्मेद्वार बनाएको छ। चितवनको इच्छा कामना गाउँपालिका, कालिका नगरपालिका र भरतपुर महानगरपालिकाको 10वटा ओडा रहेको चितवन क्षेत्रमा 2मा रवि लामिछाने 2079 मङ्सिर 4मा भएको निर्वाचनमा 49,264 मत ल्याएर विजय भएका थिए। त्यसपछि उनी उपप्रधान तथा गृहमन्त्री बनेका थिए। वैधानिकता सकिएको नेपाली नागरिकता लिएर उम्मेद्वार बनेर विजय भएको भन्दै सर्वोच्च अदालतको आदेशमा उनको सांसद पद खारेज भएको थियो।
त्यसपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँ गएर पुनः नेपाली नागरिकता लिएका लामिछानेले 2080 वैशाखमा भएको निर्वाचन पनि जिते। यसपटक उनले अघिल्लो पटकभन्दा बढी मत ल्याएर जिते। त्यो दोस्रो पटक निर्वाचित भए पनि उनी उपप्रधान र गृहमन्त्री बने। तर सहकारीको रकम अपचलन अभियोगमा संसदीय छानबिन समितिले दोषी ठहर गरे यता उनी विभिन्न जिल्लामा मुद्दा झेल्दै आइरहेका छन्। अघिल्लो पटक लामिछानेले 49,264 भोट प्राप्त गरेका थिए भने उनका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका उमेश श्रेष्ठले 14,983 मत पाएका थिए। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन शाह बालेनले प्रदेश संरचनामा भएको खर्चले देश कमजोर भएको भाष्य नै गलत भएको बताएका छन्। मंगलबार झापा 5 का मतदातासँग कुराकानी गर्दै बालेनले नेताहरूले तलब खाएर नभई भ्रष्टाचार गरेर देश कमजोर भएको बताएका हुन्। प्रदेश संरचनामा न्यून खर्च हो, तलबमा जाने न्यून खर्च हो, त्यो पनि एक भ्रम हो। मन्त्रीले र सांसदले खाएको तलबलाई यस्तो स्थिति आएको होइन। त्यस्तै बालेनले झापा 5 को सुकुम्बासी बस्तीमा पुगेर आश्वासन दिएका छन्। मंगलबार भएको छलफलमा झापा 5 का उम्मेद्वार बालेनसँग स्थानीयले जग्गाधनी पूर्जा लाल पूर्जाको विषयमा गुनासो राखेका थिए। स्थानीयको कुरा सुनेपछि बालेनले सुकुम्बासी समस्यालाई मानवीय र कानुनी रूपमा दुवै पक्षबाट हेर्नुपर्ने बताएका छन्। बालेनले काठमाडौँको खोला किनारका जोखिमपूर्ण बस्ती र झापाका पुराना बस्तीहरूको प्रकृति फरक रहेको भन्दै वास्तविक सुकुम्बासीलाई अन्याय हुन नदिने बाचा गरेका छन्। उनले सुकुम्बासीको नाममा राजनीति गर्ने र पहुँचालाले मात्रै पूर्जा पाउने प्रथाको अन्त्य हुनुपर्नेमा जोड दिएका छन्। कसैले पनि विस्थापन गर्नुभन्दा पहिले उनीहरूको उचित व्यवस्थापन र सुरक्षित बसोबासको ग्यारेन्टी सरकारले गर्नुपर्ने उनको भनाइ छ। त्यही अनुसार नै आफूले काम गर्ने भन्दै उनले बताएका छन् र देशमा कसैले पनि दुःख नदिने गरी काम गर्ने बालेन शाहको भनाइ छ। नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गढ मानिने झापा 5मा घर दैलो अभियानका क्रममा बालेनले काठमाडौँ महानगरपालिकामा मेयर हुँदा चलाएको अभियानबारे स्पष्टीकरण दिएका हुन्। सुकुम्बासी बस्तीमा डोजर चलाएको विषयमा स्थानीयले राखेको जिज्ञासाको जवाब दिने क्रममा बालेनले बाहिर हल्लाए फिजाए जस्तो कुनै गरिब मारा नभएको तर्क गरे। उनले काठमाडौँको नदी किनारका बस्नेहरूलाई हटाउनुको मुख्य उद्देश्य उनीहरूको सुरक्षा रहेको बताएका छन्। खोला छेउमा बसेका उहाँहरूको सुरक्षाका लागि हो त्यो कदम चालिएको। बाढी आउँदा उहाँहरू बसेको बस्ती डुबान्नुपर्छ, ज्यान जोखिममा हुन्छ। स्थानीय मतदातासँगको अन्तर्क्रियामा बालेनका अनुसार हरेक वर्ष बर्खामा बाढी आउँदा उहाँहरूलाई निकालेर सुरक्षित स्थानमा सार्नुपर्छ। काठमाडौँमा हामीले गर्न खोजेको उहाँहरूलाई जोखिमबाट निकालेर सुरक्षित ठाउँमा राख्नु थियो, तर बालेनले डोजर चलायो भनेर गलत भाष्य निर्माण गरियो। खासमा त्यो मान्छेको ज्यान जोगाउनका लागि गरिएको थियो। बालेनले सुकुम्बासी समस्या समाधानका लागि विभिन्न समयमा बनेका भूमि आयोगहरूले वास्तविक सुकुम्बासीले भन्दा पार्टीका कार्यकर्ताले मात्रै फाइदा लिएको आरोप लगाएका छन्। 2048 सालदेखि 23वटा आयोग बने, तर समस्या जस्ताको त्यस्तै छ। आयोगमा पार्टीका मान्छे भर्ती गर्ने र उनीहरूले आफ्नो नजिकका मान्छेलाई लाल पूर्जा बाँड्ने काम मात्र भयो। यसले गर्दा जसको पहुँच उसैले लाल पूर्जामाथि लाल पूर्जा थप्यो, तर वास्तविक सुकुम्बासी सधैँ पीडामा रहे। यो सिस्टम अब सुधार हुनेछ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। मोरङको रङ्गलीमा मंगलबार बिहान एक युवकले पत्नीको हत्या गरेका छन्। पत्नीको हत्या पछि उनले आफूले पनि आत्महत्या गरेको प्रहरीले जनाएको छ। रङ्गली 5 बहुवन निवासी 21 वर्षीय मुकेश कुमार मण्डलले ससुराली घरमा पुगेर गैराती पत्नी अम्बिका कुमारी मण्डलको हत्या गरी आफ्नै ज्यान लिएका हुन्। सोमबार बेलुका धनपट्टि स्थित ससुराली पुगेका मुकेशले मंगलबार बिहान करिब 2 बजेतिर विभत्स हत्या घटना घटाएको मोरङ प्रहरीका डीएसपी लीलाराज लामिछानेले जानकारी दिए। श्रीमान श्रीमतीबीच भएको सामान्य घरेलु विवादले उग्र रूप लिँदा मुकेशले चक्कु प्रहार गरी 21 वर्षीय अम्बिकाको हत्या गरेको प्रहरीले जनाएको छ। चक्कुको गहिरो चोटका कारण अम्बिकाको घटनास्थलमै मृत्यु भएको थियो। पत्नीको मृत्यु भए लगत्तै मुकेशले सोही चक्कुले आफ्नो घाँटी रेटेर आत्महत्या गरेको हुन सक्ने प्रहरीले जनाएको छ। घटनाको जानकारी पाए लगत्तै मोरङ प्रहरी प्रमुख एसपी कवित कटवालको नेतृत्वमा प्रहरी टोली घटनास्थल पुगेर अनुसन्धान सुरु गरेको छ। प्रहरीले घटनास्थलको मुचुल्का उठाउने काम गरिरहेको र शवहरूलाई पोस्टमार्टमका लागि पठाउने तयारी भइरहेको डीएसपी लामिछानेले जानकारी दिए। पारिवारिक विवादको वास्तविक कारण र घटनाको अन्य पृष्ठभूमिबारे प्रहरीले अहिले विस्तृत रूपमा अनुसन्धान अगाडि बढाएको छ। घटनालाई पारिवारिक विवादसँग प्रहरीले जोडेर अनुसन्धान थालेको जनाएको छ।